नमस्ते सबैजनालाई, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चरीकोट अस्पताल चरीकोट दोलखाले सेवा करारमा जनशक्ति आपूर्ति सम्बन्धी सूचना निकालेको छ। मैले सम्बन्धी भिडियो बनाएको छु, भिडियो अन्त्यसम्म हेरिदिनु होला। यदि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। सूचना प्रकाशित मिति 2078 साल 6 महिना 15 गते रहेको छ। यस चरीकोट अस्पतालका लागि तपसिल अनुसारका जनशक्ति सेवा करारमा लिनुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र कार्यालय समयमा उक्त दिन सार्वजनिक बिदा परेमा कार्यालय खुलेको दिन दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारी को लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। त्यसपछि विज्ञापन नम्बर दिएको छ 1 दिएको छ 2078 69। पद चाहिँ स्टाफ नर्स अनमी रहेको छ। आवश्यक सङ्ख्या चाहिँ 6 जना मागेको छ। त्यसपछि तह चाहिँ पाँचौँ चौथो रहेको छ। परीक्षा दस्तुर चाहिँ 400 रुपियाँ रहेको छ यसको चाहिँ। योग्यता र अनुभव चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्टाफ नर्स अनमी विषयमा चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसपछि नेपाल नर्सिङ परिषदमा चाहिँ दर्ता भएको हुनुपर्नेछ भनेको छ। पछि क्रिटिकल केयर नर्सिङ र एसपीए तालिम लिएका उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेको छ। त्यसपछि 2 नम्बरमा चाहिँ विज्ञापन नम्बर 2 2078 69 एनेस्थेसिया असिस्टेन्ट भनेको छ। आवश्यक सङ्ख्या चाहिँ 1 जना रहेको छ। त्यसपछि तह चाहिँ पाँचौँ रहेको छ। परीक्षा दस्तुर चाहिँ 400 रुपियाँ रहेको छ। यसको योग्यता र अनुभवमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरी एनेस्थेसिया तालिम प्राप्त गरेको हुनुपर्नेछ र सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्नेछ। अनुभवीलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। त्यसपछि चाहिँ 3 नम्बरमा चाहिँ सहायक कम्प्युटर अपरेटर भनेको छ। आवश्यक सङ्ख्या चाहिँ 1 जना रहेको छ। तह चाहिँ चौथो रहेको छ। यसको पनि परीक्षा दस्तुर चाहिँ 400 रुपियाँ नै रहेको छ। योग्यता र अनुभवमा चाहिँ सिटिई भिटीबाट कम्प्युटर सम्बन्धी कम्तीमा 18 महिने कोर्स उत्तीर्ण गरी 1 वर्ष सम्बन्धित क्षेत्रमा अनुभव भएको हुनुपर्नेछ। त्यसपछि हार्डवेयर, सफ्टवेयर, नेटवर्किङ सम्बन्धी चाहिँ कार्य गर्न सक्ने हुनुपर्नेछ। त्यसपछि वेब बेस्ड एप्लिकेसन अनि त्यसपछि एमएस अफिस चलाउन सक्ने हुनुपर्नेछ भनेको छ। त्यसपछि दरखास्त साथ संलग्न गर्नुपर्ने कागजातहरू भनेर दिएको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहिनेछ। त्यसपछि योग्यता तथा अनुभवको चाहिँ प्रमाणपत्रको प्रतिलिपि चाहिनेछ। आवेदकको चाहिँ व्यक्तिगत विवरण चाहिनेछ। त्यसपछि दरखास्त पेश गर्ने स्थान चरीकोट अस्पताल चरीकोट दोलखा रहेको छ। उमेर हद चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसपछि आवेदन पेश गर्ने अन्तिम मिति प्रथम पटक प्रकाशित भएको मितिले 15औँ दिन कार्यालय समयभित्र भनेको छ। त्यसपछि परीक्षाको किसिम चाहिँ प्रारम्भिक योग्यता सूची प्रकाशन र अन्तर्वार्ता हुनेछ। त्यसपछि सेवा सुविधा चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ भनेको छ। सम्पर्क मिति सूचना प्रकाशित भएको मितिले 16औँ दिन कार्यालय समयभित्र। त्यसपछि दरखास्त दस्तुर चरीकोट अस्पतालको नाममा नेपाल बैङ्क लिमिटेड चरीकोटमा रहेको आम्दानी खाता नम्बर दिएको छ। यो खाता नम्बरमा जम्मा गरेको भौचर वा अस्पताल प्रशासनमा चाहिँ नगदै बुझाउन सकिनेछ भनेको छ। थप जानकारीको लागि चाहिँ चरीकोट अस्पतालको प्रशासन शाखा वा कार्यालयको फोन नम्बर दिएको छ। यो फोन नम्बरमा चाहिँ तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। साथै नोट भन्न दिएको छ, इमेल मार्फत प्राप्त दरखास्त मान्यता दिइने छैन भनेको छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई।